धमाका आयो, पटाका आयो, राँको आयो, आगो आँधी तुफान धमाका पटाका सबै आयो। किन भन्दा दयाहाङ राई र सौगात मल्ल बक्स अफिसमा धमाकेदार तरिकाले सबलाई धुलो पार्नका लागि अब दयाहाङ राई अनि सौगात मल्ल सँगै मैदानमा आइसकेपछि कुन किसिमको धमाका हुन्छ, कुन किसिमको पटाका हुन्छ त्यो मैले भनिराख्नु पर्दैन, इतिहासले देखाइसकेको छ। इतिहास रच्छ त्यो फिल्मले, इतिहास र एकपटक फेरि इतिहास रच्नका लागि दयाहाङ राई सौगात मल्लको बब्लु बवन्डर फिल्म मिज्जू आउँदैछ। कहिले भन्दा जेठको 8 गते, र जेठको 8 गते फिल्म आउँदैछ। चलचित्रको ट्रेलर आयो, अब ट्रेलर कस्तो छ त, यो फिल्मले कतिको बवाल गर्न सक्ला, ट्रेलरले साँच्चै नै धमाकेदार तरिकाले होइन आगो बाल्ने खालको छ कि छैन त, के छ अवस्था, दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
दयाहाङ राई अनि सौगात मल्ल एकपटक फेरि बक्स अफिसमा आँधी तुफान लिएर आउनका लागि सँगै आएका छन् भनेर यति बेला मार्केटमा हल्ला चलिरहेको छ। कस्तो खालको धमाका होला त ल भन्नुहोस्।
अब यस्तो के सर, दयाहाङ राई र सौगात मल्लसँगै आएपछि त्यहाँ बवाल हुन्छ, इतिहास साक्षी छ, तपाईँले पनि भन्नुभयो। यस लुट फिल्म, कबड्डीको सिक्वेलहरू होइन, जति पनि दयाहाङ राई र सौगात मल्लसँगै आएको फिल्म छ प्राय एक दुईवटा छोडेर है, जस्तै हात्तीचाप यस्ता यस्ता फिल्महरू छोडेर अरू सबै फिल्म के छ, सफल छ। सफल मात्रै होइन, ब्लकबस्टर इतिहास रच्ने फिल्महरू हुन्छन्। किनभने यो दुईटाको जोडीलाई निकै मन पराइन्छ के, विशेष गरी दुईजनाको त्यो खदुवा फाइट हुन्छ नि, गाउँले फाइट के, पुरा झ्याम्का झ्याम हुन्छ नि, मुड्कीले हान्ने, ढुङ्गा टिपेर हान्ने, त्यस्तो टाइपको फाइट छ नि, एकदम बवाल हुन्छ कि, जे पायो त्योवाला फाइट के होइन, पुरा लोकल स्टाइलको, नेपाली लोकल स्टाइलको फाइट हो, त्यो चाहिँ धेरैलाई मनपर्छ। र विशेष गरी कहानी पनि दुईजनाको दुश्मनीको कहानी छ नि, त्यो पनि प्रायः जसो फिल्ममा बवालै हुन्छ। यो फिल्ममा पनि बवाल देखिएको छ। विशेष गरी मिज्जू, अब फिल्मको नामबाटै यहाँ थाहा हुन्छ, मितज्यू भन्छ दुईटा मितको यहाँ दुश्मनीको कथा हो, मिज्जू बिचको दुश्मनीको कथा हो। सुरुमा मिज्जू मिज्जू मिलेर बबालै अब केही हुन्छ नि, इतिहास रच्ने सोच्छन्, सँगै मिलेर मिल्छन्। त्यसपछि सायद प्रेमको मामिलामा होला होइन, व्यावसायिक मामिलामा होला, विभिन्न कारणले गर्दा उनीहरूको बिचमा चाहिँ दरार उत्पन्न हुन्छ। र त्यो दरारले कुन किसिमको चाहिँ तहल्का उत्पन्न गर्छ त, कहाँसम्म पुग्छ त्यसको त्यो सीमा यो फिल्ममा देखाइएको छ। बब्बाल मिज्जू मिज्जू बिचको फाइट, परिवारभित्र पनि कलह, त्यसै गरी यहाँ चाहिँ वैवाहिक सम्बन्धमा पनि दरार, यहाँ विभिन्न किसिमको समस्याहरू देखाइएको छ। पक्कै पनि नेपालको समाजलाई बोल्ने खालको, नेपालको संस्कृतिलाई देखाउने खालको, नेपालको गाउँले परिवेशलाई ठ्याक्ल्याक्कै प्रदर्शन गर्ने खालको, एकदमै लोकल भाले खाएको टेस्ट दिने खालको एकदमै लोकल मुभी हो भनेर भन्न सकिन्छ। यो फिल्म यस्तो राम्रो छ कि यो ट्रेलर हेर्दै थाहा हुन्छ होइन, यसले चाहिँ अलिअलि होइन कि सर, ठुलै खालको तहल्का पिट्ने सङ्केत देखिएको छ सर।
तपाईँले तहल्का पिट्ने सङ्केत देखेको छ भन्नुभयो, के दयाहाङ राई अनि सौगात मल्ल हुँदैमा फिल्मले तहल्का पिट्ला अथवा अरू केही कारणहरू पनि छन् तहल्का पिट्ने, ल भन्नुहोस्।
एक त यो चलचित्रको कथावस्तु यसो हेर्दाखेरि बवाल देखिएको छ, कबड्डी टाइपकै हुने देखिएको छ। अझै अलिकति युनिकनेस यहाँ आएको छ, मिज्जू होइन, पहिला सोल्टिनी यताउताको कुरो हुन्थ्यो, अहिले चाहिँ मिज्जूको कुरा आएको छ। भनेपछि एउटा कबड्डी फिल्म मन पराउने टाइपको दर्शकहरू त यहाँ नेपालमा धेरै छन्। यस्तो खालको क्याटेगोरीको यो टाइपको एउटा मुभी चाहिँ मान्छेहरूले खोजिरहेका हुन्छन् कि यस्तो आइदियो हुन्थ्यो यार, कबड्डी जस्तै एउटा चाहिँ हुन्छ नि इतिहास रच्ने खालको फिल्म आइदियो हुन्थ्यो भन्ने मान्छेलाई चाहना थियो। ठ्याक्कै त्यस्तै खालको कहानी, एउटा बबाल युनिक टाइपको कहानी, लोकल नेपाली कहानी आउने देखिएको छ यो चलचित्रभित्र। र लुक्स पनि हेर्ने हो भने विशेष गरी यता दयाहाङ राईको पनि बब्बाल हुन्छ एक्टिङ, उनको पनि बब्बाल देखिएको छ भने यता सौगात मल्लको हेर्दाखेरि अलिकति फरक चाहिँ छ है, उनको आँखा, उनको त्यो कपाल स्टाइल अलिकति युनिकनेस चाहिँ आएको छ। उनले प्रायः जसो फिल्ममा जहिले पनि आफूलाई युनिक अवतारमा ल्याउँछन्। नेपालको एकदमै डाइनामिक एक्टरको रूपमा पर्छन् सौगात मल्ल। र सौगात मल्ल र दयाहाङ राईको दुइटैको अभिनय यसमा जबरजस्त हुने देखिएको छ। र अर्को भनेको यता तेरिया मगरको इन्ट्री भइसकेको छ, जसको पनि फ्यान बेस एकदम बबाल छ। र एक्टिङ पनि हेर्ने हो भने तेरिया मगरको यो पहिलो फिल्म हो जस्तो लाग्दैन यार, बबाल लोकल एक्टिङ गरिदिएकी छिन् यार। सायद पहिलेबाट सिकेको पनि होला, अब डान्सर पनि भइन् होइन, एक्सप्रेसन्स यताउता सबै उनलाई थाहा छ। एकदमै राम्रो काम गरेको देखिएको छ तेरिया मगरले पनि। र अर्को अझै कुरो थप्ने हो भने यो चलचित्रको निर्देशक को छन् भन्दाखेरि चाहिँ अनिल बुढा मगर।
Oh my God!
Anil बुढा मगर भनेको चान्चु निर्देशक होइनन्। उनको पहिलो फिल्म घर ज्वाइँ, जुन यता दयाहाङ राई र मिरुना मगरलाई सँगै लिएर बनाएको फिल्म थियो, त्यो फिल्म पनि सुपरहिट फिल्म हो। कस्तो खालको एउटा एकदमै मिठो टाइपको के, मिठो टाइपको उनले फिल्म बनाउँछन् के, कहीँ बोर लाग्दैन, आनन्दले सर्र हेर्ने खालको र लास्टमा अलिक सस्पेन्स हुने खालको, जस उनको त्यो मेकिङ अलिकति युनिकै छ है, मलाई त दामी लाग्छ उनको मेकिङ, त्यो घर ज्वाइँबाट मैले थाहा पाएँ।
कहीँ पनि बोर लाग्दैन,
सामान्य खालको कथालाई पनि उनले चाहिँ एकदमै राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्छन्, त्यो उनको निर्देशकीय क्षमता हो। त्यसै गरी अन्य कलाकारहरू अब शिशिर वाङदेल लगायतका कलाकारहरू छन्, एकदमै राम्रो काम देखिएको छ सम्पूर्ण कलाकारहरूको। त्यो कारणले गर्दा चाहिँ मलाई लाग्छ यो चलचित्रले चाहिँ ठुलै आँधी तुफान तहल्का पिट्छ सर।
सही हो, सही हो, सही हो। तपाईँले धेरै नै राम्रो कुरा गर्नुभयो होइन, मलाई पनि त्यस्तै लागेको छ। यो फिल्मले फाड्छ फाड्छ। अब के छ त ट्रेलरको अवस्था के छ? ट्रेलरले पुरै फटाल्ने सङ्केत देखाएको छ, अल्गोरिदम के हल्लाएको छ युट्युबको?
होइन, यस्तो सर अब 3 दिन पुरा हुँदैछ होइन, अब तेस्रो दिनसम्म आइपुग्दा पुग्दै चाहिँ यो चलचित्रको ट्रेलरले चाहिँ लगभग लगभग अब 8 लाख भ्यू चाहिँ क्रस गरिसकेको छ। अब 10 लाख सायद 1-2 दिनमा पुऱ्याउला भनेर अनुमान लगाउन सकिन्छ। 10 लाख चाहिँ पुगेको छैन, तर पनि एउटा पोजिटिभ रेस्पोन्सको हिसाबले हेर्ने हो भने, लाइकको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै राम्रो देखिएको छ है। अब भ्यू धेरै आउँदैमा चाहिँ त्यो फिल्म बबाल चल्छ भन्ने पनि होइन कि, कतिको त्यहाँ क्वालिटी भ्यू आएको छ, कतिको रिपिटेटिभ भ्यू छ, कतिको यो भ्यूले चाहिँ दर्शकलाई खिच्ने किसिमको छ, मान्छेले हेरेका छन् अनि छोडिदिएका छन्, त्यस्तो भएर त भएन, हेरेपछि यो फिल्म त हेर्नै पर्छ भन्ने टाइपको एउटा भाइब्स आयो कि नै, त्यो कुराले इम्प्याक्ट पार्छ हो।
ल।
त्यो चाहिँ आउने देखिएको छ, धेरै पोजिटिभ रेस्पोन्स मैले देखेँ। त्यो हेर्दाखेरि चाहिँ ट्रेलरले राम्रै फाँडेको छ, क्रेज पनि राम्रै बनिरहेको छ र जेठको 8 गते चाहिँ यसले राम्रै किसिमको तहल्का पिट्छ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूलाई चाहिँ मितज्यूको ट्रेलर कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दयाहाङ् राई र सौगात मल्लको जोडी तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। जेठको 8 गते यसको धमाका कस्तो होला, तपाईँहरूको विचार चाहिँ के छ कमेन्ट बक्समा आफ्नो राय सल्लाह सुझाव विचार लेखिदिन पनि नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै film review box office collection सन्देश भिडियो आउँछ, त्यतिसम्मको लागि have a good time, bye bye.
bye.